दर्शकबिन, भाइटीका लाउँछु भनेर सीता ठकुरी तेह्रथुम गएको भोजपुरबाट, तर इटहरीमा 7 लाख पैसा क्यास र 5 तोला सुन सहित इटहरीको लोकेसनतिर आएछ। तर इटहरीमा चाहिँ उसको माइती दिदीबहिनी आफन्त कोही छैन। भोजपुरदेखि जानुपर्ने धनकुटा हुँदै तेह्रथुम जिल्लाको शुक्रबारे माइती भाइटीका लाउनु गएको, तर त्यत्रो पैसा जम्मा तम्मा गर्दा 19 लाख पैसा लिएर आखिर किन इटहरी आयो त? इटहरीमा यो इटहरी हो, इटहरीमा चाहिँ उहाँको श्रीमान धुइँ धुइती खोज्दै आफ्नो श्रीमती खोज्दै हिँड्दैछ। उहाँको तिहार नआयो न उहाँको चाडबाड आयो। उहाँको छोरी 10 वर्षको छोरी छ र छोरी पनि एकदम निराशमा छ। तर उहाँको चिनिने नाम भनेको भूमिका ठकुरी भनेर पनि चिनिन्छ भने आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँको श्रीमान यहाँ हेर्नुहोस्, बाइक लिएर खोजिरहेको छ। इटहरीको लोकेसन प्रहरीकोमा देखायो र टिकट धनकुटादेखि काटेको टिकट यहाँ अथवा खाँदबारी टुम्लिङटारदेखि काटेको टिकट इटहरीको काटेको पछि अचम्म लाग्यो। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते सर, मेरो पूर्णबहादुर ठकुरी हो।
ए, कहाँदेखि आउनुभएको?
म भोजपुर जिल्ला षडानन्द 11 झ्यापोखरी।
षडानन्द गाउँपालिका 11 नम्बर कि गाउँपालिका नगरपालिका 11 नम्बरदेखि आएको।
हजुर, नगरपालिका सर। हजुर हजुर।
अनि तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
सीता ठकुरी, गाउँमा चाहिँ भूमिका ठकुरी भनेर चिन्छ।
ए, के भएछ त यस्तो अचम्म घटना?
सीता ठकुरी चाहिँ नागरिकतामा छ।
यो त उल्टो घटना घटेर आएछ त यहाँ त।
खै के हो सर, के भन्नु र।
सुरुदेखि भन्नु त कसरी तपाईँले माइत पठाउनु भएको थियो?
माइत चाहिँ यस्तो भयो सर, अब घरदेखि नै बाइकमा उता उँभो कच्ची बाटो छ, त्यहीबाट तुमलिङबाट अब राम्रो बाटोबाट छिटो हुन्छ, बजार शुद्ध भर्ने भ्याउने अरे भनेर तुमलिङबाट मैले गाडी चढाएर पठाएको सर। तुमलिङबाट हिलेको टिकट काट्नुपर्ने सर, टिकट चाहिँ उसले काटेको।
होइन, टुम्लिङबाट तेह्रथुम शुक्रबारेको काट्नुपर्ने टिकट चाहिँ
हजुर हजुर। तर यता इटहरीतिर हान्दैछ।
को टिकट काटेछ।
हजुर,
अब यहाँ काट्यो भने तपाईँको उहाँको माइतीहरू उसको दिदीबहिनी छ कि छैन इटहरीतिर?
इटहरीतिर छैन सर।
अनि यो त अचम्म घटना घट्यो त, उल्टो भयो त कुरा त।
हजुर सर,
अनि तिहारको भाइटीका पनि लाएन, पुगेन माइती।
लागेन सर, पुगेन।
कति पैसा भयो थियो अरे?
लगभग 7-8 लाख पैसा हो सर।
त्यत्रो पैसा भयो थियो।
हजुर,
अनि कति तोला सुन अरे?
5-6 तोला सर।
आम्मामामा, अनि त्यत्रो अनि सुन दिएर किन टिका लाउनु माइती पठाएको त नि? तपाईँ पनि मूर्खै हो नि त मान्छे त,
हजुर सर,
किन पठाउनु भएको त?
विश्वास त हो नि सर, आफ्नो घर परिवार बुढीको विश्वास नगरे कसो गर्ने सर।
होइन, विश्वासै भए पनि त नि त्यो पैसा के 7 लाख रुपियाँ टिका लाउने पनि होइन, 5 तोला सुनले चाहिँ टिका लगाइने पनि होइन। भरे बाटोमा लुटलेला बा लुटपाटमा पो पऱ्यो कि।
हजुर हजुर,
अब धेरै किसिमको शङ्का र एक त पहिला गयो कि, एक त लुटपाटमा पऱ्यो कि, एक त अब अभरमा पऱ्यो कि। अब काम गर्नु गयो भन्दा ऊ आफै 19 लाखभन्दा माथि पैसा बोकेर हिँड्ने मान्छे के को काम गर्थ्यो र? कति वर्ष पुग्यो तपाईँको श्रीमती?
27 वर्ष सर।
के अरे सीता ठकुरी अरे चिनिने चाहिँ
सीता ठकुरी, भूमिका ठकुरी गाउँमा।
गाउँमा भन्छ।
हजुर,
के भन्नु चाहनुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई के भन्नु, अब जहाँ भए पनि कन्ट्याक्टमा आइदिनु पऱ्यो भन्ने मेरो त्यही हो सर।
केही छ यहाँ भिडियो हेर्दैछ एकदम सिरियसली भन्दाखेरि तपाईँको सीतालाई भिडियो हेर्दैछ। ल
अब जहाँ भए पनि कन्ट्याक्टमा आइदिनु पऱ्यो भन्ने छ सर।
कन्ट्याक्ट मात्रै आइदिनु पऱ्यो, के गर्नु परेन? घर फर्किनु परेन?
कन्ट्याक्टमा आइदिनु पऱ्यो, अब कहाँ छ होइन, कन्ट्याक्टमा हुनु पऱ्यो सर।
दर्शक बहिनी, श्रीमान पनि अलिक सिधा सिधा खालको छ, त्यस कारणले पनि यो सीतासम्म यो भिडियो पुगोस् कि उहाँको श्रीमती चाँडैभन्दा चाँडै भेटियोस्, त्यस्तो उल्टो सुल्टो नहोस् कि तिहारको भाइटीका लाउनु गएको श्रीमती जहाँ चाहिँ त्यत्रो तोला सुन र त्यत्रो लाख पैसा बोकेर कतै किडन्यापमा परेर लुटपाटमा र कतै अनौठो घटना चाहिँ नहोस्, यही हो शुभकामना। चाँडैभन्दा चाँडै फर्केर आउनुहोला सीता बहिनी।